Shot. That's a beauty.
Pokhara premier league अन्तर्गतको दोस्रो खेलमा चितवन राइनोज 70 रनले पराजित भएको छ। चितवनलाई बुटवल ब्लास्टर्सले पराजित गरेको हो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको बुटवलले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा जम्मा 135 रन बनाएको थियो। बुटवलले 2 रन हुँदा पहिलो विकेट गुमाएको हो। त्यसपछि क्रिजमा आएका रोहन मुस्ताफा रन नजोड्दै पेभिलियन फर्किए। भीम सार्की 2 रनमा आउट भएपछि बुटवलले 10 रन हुँदा तेस्रो विकेट गुमाएको थियो। सागर पुन र शङ्कर राणाले चौथो विकेटका लागि 68 रनको साझेदारी गर्दा टोली केही सम्हालिन पुगेको थियो। बुटवलले 78 रनमा चौथो विकेट गुमाएको थियो। पाँचौं विकेटका लागि शङ्कर राणा र सिद्धान्त लोहनीले 50 रनको साझेदारी गर्दा टोलीको स्कोर 128 रन भएको थियो। जवाफी ब्याटिङमा आएको चितवन राइनोजलाई बुटवलले 65 रनमै अल आउट गरेको हो। चितवनको दुई खेलाडीले मात्रै दोहोरो अङ्क जोड्न सफल भएका थिए। कुनै रन नजोड्दै चितवनले पहिलो विकेट गुमाएको थियो। चितवन राइनोजको 19 रन हुँदा 5 विकेट गुमाएको हो। चितवनका सोनु तामाङ, अनिल कुमार शाह र आरिफ शेख 0 रनमै आउट भएका थिए भने कप्तान पारस खड्काले 10 रन जोडेका थिए। बुटवलको बलर हाबी हुँदा चितवन सस्तोमै समेटिएको हो। बलिङतर्फ सोमपाल कामीले 4 तथा ललित भण्डारीले 2 विकेट हात पारेका थिए भने रोहन मुस्ताफाले 1 विकेट हात पारे।